भाउ खोज्छस्, खान परिरहनु भाउ खोज्ने। ल बिस्कुट खान्छ कालीले है कालु, मेरो साथी। वान्स मोर, ल वान्स मोर। हेलो नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली, फेरि पनि हजुरहरूलाई मेरो गाउँले ब्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल आज चाहिँ आनन्द भयो, बल्ल बल्ल आनन्द भयो साथीहरू। किन भन्नुहुन्छ भने मकैको काम सकियो। हेर्नु न, बल्ल बल्ल मकैको काम सक्यौँ साथीहरू। यो सबै खनेर सक्यौँ। हिजो हो त्यहाँको बजे आएर झाडु खलिदिनु भयो, माल्दै मैले खन्यो अलिअलि। अब फुल स्टप लाउन बाँकी छ साथीहरू। उहाँ टुप्पा रहेछ अलिकति, माल्दै जानुभएको छ, आज सकिन्छ। ल अहिले त आनन्द भएछ मनलाई। अहिले चाहिँ म कोरीबाटी चुलटी गरौँ भनेर टाउकोमा तेल लगाएँ। धेरै महिनै भयो टाउकोमा तेल नलगाएको नि। मेरी आमाले दिनुभएको तेल आज ओइल मसाज गरेको टाउकोमा। अनि खाजा खाएँ घाममा बसेर। अब खानासाना पकाउने काम गर्छु है त साथीहरू।
मन त काट्दैन ड्युटी भयो मन।
यहाँबाट हेर्दाखेरि अस्ति नै अन्त कति झारै झार देख्थेँ, अहिले कति निट एन्ड क्लिन देखिएको छ साथीहरू सबैको बारीहरू। त्यो हरियो देखेकोहरू चाहिँ बिउ राखेको हो, अरू यो सबै खनेको सुतुतुतुत्त भएको छ। उहाँ बजेले आगो फुक्नु भएछ। म यहाँ तरकारी काट्न लाग्छु साथीहरू। यहाँ मेरो अस्तिको सुप, यो मसला सुकाएको छु।
मन त काट्दैन यो पनि पिन्चो तोलोमा भयो। मैघरीलाई टुप्पामा तयार खाने मैले।
अनि साथीहरू मेरो कान्छा ससुरा ईश्वर मामा आउनुभएको छ भन्ज्याङमा हुनुहुन्छ। हिजो हामीलाई पनि वहीँ बोलाउनु भएको थियो मनोज र मलाई। म चाहिँ मकै खन्ने थियो, त्यही भएर जान पाएन। अनि मनोज चाहिँ भन्ज्याङ जानुभएको छ। मामाहरू आज यहाँ काउली आउनुहुन्छ, खाना खान आउनुहुन्छ कि खाना खाएर आउनुहुन्छ भनेर फोन गरेको, उठ्नु नभए रहेछ मामा। अहिले अहिले भन्छ होला भाइहरूले। अनि आज मेरो मामा पनि आउनुहुन्छ हाम्रो घरमा, भाइहरू मामा। ल अमृत दाई, तपाईँले खालि मासु खाने हो भने चाहिँ आज मैले भेज तरकारी पकाउन लागेछु। तर मासु मिसाएर है फेरि यसमा सुकुटी मिसाएर आलु के के हो के के हो यो जोगी तरकारीमा सुकुटी मिसाएर पकाउँछु। अनि साथीहरू मेरो भिडियो मनपर्छ भनेदेखि लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मनपर्नेले त गरिदिइहाल्नुहुन्छ, त्यही पनि भन्न मन लाग्दो रहेछ कि कोही कोहीले गर्नुभएको छैन कि है, नगर्नेहरूले पनि गरिदिनु होला प्लिज। म अब तरकारी काट्छु। म त यहाँ स्ट्यान्ड बाई बस्नु पर्यो साथीहरू। हाम्रो भथे पनि आउनुभयो। भथे, भथे नमस्कार छ हाम्रो भथेलाई।
ल ल ल, welcome, धन्यवाद धन्यवाद।
तियाङै साइड पर्दी भन्ला।
आज त बहिनी आज त सायद पऱ्यो नि त नि, त्यतिखेर बहिनी नभएर फोनहरू पनि दिएन कि मैले गर्छु भनेको थिएँ।
ल दाइ बहिनीको भेट भयो,
भुवा सुने मन्जुर नभए आज
ल ल
घैँटे जत्रो भेट भयो भने जस्तो।
मन्जुर आएको पानी खाइदिएन क्या, घाँस त खायो।
ए बाख्राले पानी खाएन?
पानी त खान्छ र दाइ बाख्राले कहिले कहिले मात्रै हो।
पानी त धेरै खान्न।
ए हो त ठिकै छ, सिरा चर्सु मलाई आगो दिसीको है, मलाई लोभ लाग्छ नि।
घाँस खान्छ अर्को भर्छौँ पहिला।
मेरो तरकारी रेडी भयो साथीहरू। वाउ, यो फुल हेर्नु त साथीहरू कति राम्रोसँग निस्कियो प्लान्ट। मेरो बहिनीले तैँले काटिस् होला भन्छ है, मैले काटेको रे। अब चाहिँ यो फुल मैले आज फालिदिन्छु साथीहरू, डेट एक्सपायर भयो, साह्रै फोहोर भयो। यसमा अब अर्को जमाएको छु, त्यो ल्याएर रोप्छु, यो फालिदिन्छु।
यसरी यहाँ नर्सरी गरेछु साथीहरू यो फुल मैले। अब यो त्यहाँ लगेर रोप्छु। ल डन। अब त्योभन्दा नि राम्रो भयो है त। हेर्नु त कति राम्रो थियो है त्यो मेरो फुल, कति ठुलो थियो। अब त्योभन्दा यो राम्रो हुन्छ झन्। यो गुलाबको फुल हेर्नु न कस्तो फुल्यो। ल अहिले म फेरि मामाहरू यतै खाना खान आउनु भयो। अनि यो मासु दुईटा गिरिराजको मासु हो। यो पहिला काटेको कुखुरा, यो अस्ति काटेको कुखुराको, यो दुईटा पकाउँछु अब म। तेल तताइसकेँ। कस्तो राम्रो फलेको त नि खोर्सानी पनि हेर्नु न। मैले खोर्सानी टिप्न आएको छु। अस्ति हावाले ढालिदिएको कि बुट्टालाई। आइज फल्न त फलेछ यहाँ नि, तर यहाँ चाहिँ नि अचक्कली फलेछ, अचक्कली। उफ, काला कि कराई कि तेरा तेरा पर्खी गर मात्रै आइज तँलाई भने छोरालाई। आया यति टिप्नु पर्यो साथीहरू। अहिले चाहिँ म पतिना टिप्न आएको छु। यो पतिना अस्ति सबै जरैबाट काटिदिएको, यति राम्रो पलायो। फेरि उम्रिने हो कि होइन भनेर यति यति बाँकी राखेको थियो। यो चाहिँ फेरि अलिक छतरङ्ग भएछ, अब यो पनि काटेर फालिदिन्छु। यो पनि त्यसरी पलाउँछ नि, कति राम्रो पलाएको छ है। पतिना खानुपर्छ साथीहरू, कति मिठो बास्ना पतिना र खोर्सानी। अनि त्यो फुल कति राम्रो, यता नि फुल्दैछ। यो यति सफा गर्दा गर्दा छोडेछु, यो पनि सफा गर्नु छ। ल साथीहरू, अहिले मैले यहाँ टमाटर पकाउँदैछु, लोकल टमाटर हाम्रो घरमै फलेको। अनि यहाँ चाहिँ कुखुराको मासु पकाउँदैछु, पाकिसक्न लाग्यो अब। ग्रेभी बनाएँ। यहाँ दाल पकियो, यहाँ चटनी पिन्ने भनेर यहाँ सिलाम पिनेछु। पतिना, टिमुर, खुर्सानी, यहाँ हरियो खुर्सानी, यहाँ लसुन छिलाएको छु। अब चटनी पिन्छु लोकल टमाटरको मिठो टमाटर पाक्दैछ। हेलो भाइ, नमस्कार नमस्कार। ए बा ठोक्यो त, एक्सिडेन्ट। मामा भाइ
ओहो, मेरो भान्जीले
ल मामालाई
भ्लग स्टार्ट। हजुर हजुर, हुन्छ बाबु, ल thank you.
Hello brother.
सबैलाई स्वागत छ शर्मिला भ्लग्समा।
Hello brother.
मैले भन्दिनँ शर्मिला भ्लग कहिले नि। ए बा के बोकेर आएका हो नि भाइ यति धेरै, हामी त खान्नौँ नि। ल मामा welcome है हजुरलाई, welcome.
हजुर बाबु, ल ल भान्जीको भ्लगमा हजुर ल thank you बाबु।
W गम बब्लु गम सुइगम।
गाउँमा आयो बडा मुस्किलले।
ल मामा घरमा आइपुग्नु भयो।
हाम्रो यो पहिलोकै भोटे होइन,
हो पहिलाकै हो।
झन् टाठो भएछ त।
हेर्नु मामालाई चाटेर।
ऐ भोटे झन् टाठो भएछ हाम्रो भान्जीको
ल आज बल्ल हाम्रो कुर्सी भरिएको छ।
कुर्सी भोटे।
ल चल यसलाई बेसरी भोक लाग्यो अरे है।
हजुर,
हाम्रो प्रशान्त भाइ 2 वर्षमा आएको छ मामा घर।
अनि
आउँदैन आयो नि आज त उयो सल्न पनि अस्ति
जेम्स भाइ नि
भात पनि थोरै हाल्नु पर्ने।
गयो आएको थियो अरे, आएन कुनि के भयो।
आउँछ नि होइन, बेला र मौकामा आउँछ नि।
म त यत्तिकै आएको अनि फर्किहालेँ कि।
ए त्यहीँ छ ढुकरुक्क बसिरहेछ, कुनि त किन नआएको यो त भन्थे।
त्यो पोर्क पो रहेछ है।
हजुर
पोर्क रहेछ।
ए के हो रे यो?
खोइ पोहोर पोर्क होइन, चिकन हो, चिकन। यतिकै साइदिदी भाइ जेम्स बाबु।
लेग पिस खाएको त यो।
जेम्स छोडे।
उ त्यो अर्जुन दाईकोमा एउटाले मासु त मिठो रहेछ, के को मासु भनेको त भैँसीको मासु हो नि। ला हो र कता बाउको जनाइ यसरी जनै कान, त्यो जनै यसरी कानमा हाल्छ है त्यसले।
जनै निकालेर है कानमा हालेर बिचरा।
कसले?
हजुर
भ्लगमा हाल्यो एउटा घुम्न आएर चाहिँ
ए त्यो भाइरल बन्नको लागि।
है
होइन साँच्चीकै के?
साँच्चीकै?
गिजाको कि साँच्चीको? हेर्दा त त्यस्तै थियो कि रे भाइ, तैँले हेर्दै।
बाउनै हो के अरे हुन त त्यसले जनै त झिकेर कानमा लगाएको थियो कि।
जनै त लगाएको थियो अनि कानमा हालेको बफ हो भनेको त ल्या जिब्रो निकालेर जनै कानमा हाल्छ के अरे। हाम्रो कुखुराको मासु, सुकुटीको तरकारी। ए मामातिर त काँक्रै नपुगेछ। काँक्रा दियो बाबु मामालाई, खानु खानु काँक्रा।
होइन छ बाबु। त्यहाँ
मामा पनि कतिमा आउनुभयो? एक वर्ष कि 2 वर्ष?
एक वर्ष होला बाबु है।
तपाईँ कहिले आउनुभएको थियो भने हाम्रो बाजे बित्ने सालमा?
49को बत्ती जलाउन आएको डेढ दुई वर्षै भयो होला बाबु।
होइन माइजू, 49को बत्ती जलाउनु।
आउनु यो
खाऊ बाबु। ल साथीहरू, आज मेरो खेताला छ बिउ गर्ने, अब पुरी हालिदिन्छु उनीहरूको लागि, स्प्राइट लडाइदिन्छु।
सानो कोक पनि देखाउन। बाई।
कसलाई बाई भनिस्?
हजुरलाई।
हाम्रो नगाउनु बाई भन्ने त। जता हेऱ्यो त्यतै झारै झारै
शर्मिलाले लाई र मलाई मकै खानु भन्ने हाम्रा बाबाले भनेर भनिछन् मनोजले भन्ने कुरा सुन्नु थिएँ।
बिउ गोड्नु। हजुर
हाम्रो बाबाले शर्मिलालाई र मलाई मकै खानु भनेर भने भनेर भन्नु थियो अरे बाबुले।
मामाले?
मामाले भन्नु अरे के मनोजले त्यसो भनेको।
ए ए होइन, क्यारसिङ मामालाई के अरे खन्न लगाएको थियो मनोजले, अनि खन्न दिएन, आफ्नो काम आफै गर्ने हो भने भनेर त्यो भन्यो होला नि। ल अब बजैलाई, ल बजैलाई लैदिए है। कृष्णले ल्याइदिन्छ है बजै तपाईँलाई, लैजा।
पानी लिनु आउनु
ए ल म आएँ त नि है, ल म लिएर जान्छु मेरी बजैलाई स्प्राइट। ए
तानो साइला बेमानी छौ भन्ने कसले जानो र।
बजैलाई स्प्राइट नदिँदै कसले जान्यो र। ऐ है ऐ है,
कस्तो थियो नि पहिला है
पहिलो गीतमा है बजै कस्तो राम्रोसँग यो गीत गाउँथ्यो नि होइन?
यो आमा पार्टीमा जाँदा का
यो गीत कस्तो गाउँथ्यो है बजै?
तानो।
फेरि अर्को भएको हो।
हाम्रो
त्यो सुताइदिने बोजूले म
ल त माइला झिक त माइला
बजैले मकै सबै तरेर यति रह्यो यहाँ, म आज नआएको साथीहरू।
मैले त जान्दिनँ कि गाउनु दिदीले, मैले गाउनु जान्ने।
चरी भए आउँथे उडेर। खोइ अर्को जान्दिनँ।
ल दुइटा डिस्कस नगरिकन राम्रोसँग बारी गोड्ने। ल गयो भयो म त खाजा बनाउन।
आची बस न बस,
बस्दिनँ, मेरो खाजा चिया पनि दिनु परेन। उफ माइजू र बजै फेरि उहाँ बिउमा धसिसक्यो रहेछ।
खान्न अहिले भात खान नि अहिले खाजा खान्छ।
नाच फुल मन्जरीले भन्ने गीत लाखा दिदीले त्यहाँ। ल ल साथीहरू, खोइ नानी मेरो स्प्राइटको बोतल। ल हात नि यस्तो छ। अब फेरि चाय पकाइदिनु पऱ्यो साथीहरू।
ल्याएर गयो कि ल्याएन?
अब दिएको होइन कपमा, फेरि खाने हो? भयो तिमी नि रहेछौ भन्न पनि छक्कै पऱ्यो म पनि। ल न ल थाप्नुहोस्, थाप्दै त कृष्ण। ड्यामा ल दुई प्याक खान्छौ त यो खाइ त तिमी त एक प्याक खाइसक्यौ।
खाने त हो त, दुःख नि अन्य खाने अन्य खाने
यो खगल्दै एकचोटि खगल्दै फाल्दै त्यो पानी माटो माटो लाग्छ। यहीँ फाल्नु यार, फेरि कहाँ गयो के होस् फाल्दै के भइमा। ल अलिअलि माटो नि खानुपर्छ नि। ल खाऊ, दुई प्याक खाइदेऊ।
डर हुन्छ नि होइन।
एक प्याकले भएन अरे साथीहरू, दुई प्याक खाइदिने अरे बजेले। फेरि म चाय पकाउन गएँ। अब यो रुख करी मामाले सारिदिनु भएको साथीहरू, मेरो आँगनमा उम्रेको थियो अनि मामा यसलाई यहाँ खाँचमा सारिदिनु त भनेको थिएँ मैले, अनि मामाले यहाँ ल्याएर सारिदिनु भएको। मलाई करी मामाको याद आउँछ यो रुख देखेपछि। अब म गइसकेँ, गाउनुहोस्
समय त खनेर घर
गइरह, म त गएँ। हरे कृष्ण, यी सबै हामीले खनेको साथीहरू।
ल साथीहरू, अहिले मैले पुरी हालिसकेँ, एक लट झ्यादिसकेँ, फेरि दोस्रो लट पकाउँदैछु। अब फेरि खाजा दिनु पर्यो गाइजहरूलाई। क्रिस्टिना यहाँ बसिरहेछ। ल छर त, भाँडा लिएर सजाउँछु पहिला। ल माइजूहरूले खाँदैछ, म बजालाई लिएर जान्छु अब। बिचरा लैदिसी खान्छ।
ए अँ, त्यसले त्यसको सिम हराइ गर्छ नि, जहिले लिएपछि बिहान अहिले ल सर।
मेरो पालो हो भनिरहेको त्यसले।
कत्रो है यो सेतो चाहिँ।
ठुलो त छैन।
त्योभन्दा ठुलो त अर्को
ठुलो छ।
यो पोथी होइन?
होइन, भाले
नै यो पोथी पनि कति ठुलो हो।
त्यसले त उता बनाएर राखेको छ ठुलोले त ठुलो टोकेर।
बसेर उ त्यो लगाइदियो बसन्ती ठुलो छ भने त्यो लगाइदियो
उसकै काट्न हुन्थ्यो के अरे, यहाँ काट्ने मान्छे फेरि।
एउटा ज्याङ्गो हालिहालेछ कि मैले फेसबुकमा यहाँ।
सजिलो हुन्छ। उ त्यो लगाइदियो।
ल अब मामा दुइटाको लागि कोदोको झोल। फेरि
ल भान्जीको भ्लगमा स्वागत छ।
ल दाजुभाइ
स्प्राइट हो, रक्सी त होइन। हो नि।
स्प्राइट तिन पानी स्प्राइट खाँदै।
तिन पानी। तिन पानी स्प्राइट।
ल हाम्रो मामा आउनुभएको, अँधेरो अँधेरो भयो नि, घरै उज्यालो भएको छ। कस्तो रमाइलो भएछ आज है, कस्तो सुन्ने भएको थियो है माल दाइ। आज अर्कै टाइपको फिल भएछ होइन आज।
सुन्ने हो नि त, आज त सबैहरू रमाइलो।
बियर लिएर आयो।
ल अहिले मैले हाम्रै गाउँमा अस्ति नै मैले हामीले गएर मारेको हो यो असला माछा, नखाइराखेको थियो। हाम्रो मामाको दाँतले साह्रो चिजहरू खानु हुँदैन, त्यही भएर मामालाई माछाको गाउँले झोल बनाइदिएको आज स्पेसल्ली मामाको लागि। यता छ यो बिहानकै चिकन हो, कति धेरै छ मासु, यहाँ पनि छ बिहानकै तरकारी। अब योसँग भात खाने सबैले बोइल हुन्छ। ल अब
असला माछा भनेर देखाउने है बाबा।
आजदेखि यो माछा भएर के है।
अलि सुप धेरै गर्नु पर्ने क्या।
सुप छ।
सुप मैले ठिकै गरिदिएँ, ग्रेभी छ है मामा खाए।
माछाको त सुप।
आइज भाइ, सल्लाह आइज। म दाल नभए नि हुन्छ बाबु। ल अब हामी खाना लगाएको, यता भाइहरूले खाँदैछ। मेरा भाइहरू धेरै समयपछि आउनुभएको छ। यहाँ मैले खाँदैछु, बाहिर मामाहरूले खाँदै हुनुहुन्छ। हजुर
बाहिर खाना कसलाई हो त?
मनोज दाइलाई
ए।
खाएको छैन? खान्छ अब। ल ल साथीहरू, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु आजलाई। फेरि भोलि भेटौँला है। Bye bye.